दर्शकवृन्द नमस्कार। आज माघ 19 गते। आज दिनभरका प्रमुख खबर अपडेटको साथमा यहाँहरूको माझमा हामी उपस्थित भइसकेका छौँ। पूरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्न र हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्न नछुटाउनुहोला। आज विशेष गरी हामीसँग हुनेछन् पत्रकार सिटौलाको अन्तिम विदाई भएको छ। कुलमानदेखि बालेनसम्म पुगेको प्रसङ्ग आजको समाचारमा उठान गर्नेछौँ। त्यस्तै प्रतिनिधि सभा सदस्य निर्वाचन आचार संहिताको कुराहरू पनि आजको समाचारमा उठान गर्नेछौँ। त्यस्तै झापा 5मा चर्चा बढेको छ। बालेन त बालेन उर्लाबारीको ज्वाइँसाब भएको प्रसङ्ग पनि आजकै समाचारमा प्रस्तुत गर्नेछौँ। अन्त्यसम्म पुरै भिडियो सामग्री हेरी तपाईँको मनमा लागेको विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्न नछुटाउनुहोला। दर्शकवृन्द, समाचारको सुरुमा दुखद खबरको प्रसङ्ग। पत्रकार दिनेश सिटौलाको निधन भएको छ। उनको हिजो नै पशुपति आर्यघाटमा अन्त्येष्टि पनि गरिएको छ। यस दुखद क्षणमा काठमाडौँका पूर्व मेयर बालेन्द्र शाहले आफ्नो फेसबुकमा लेख्छन्, अलबिदा दिनेश सिटौला, नेपाली फिल्मको अभिभावक अनि मेरो हितैषी मित्र, तपाईँको अभाव सधैँ खड्किरहनेछ। हाम्रो तर्फबाट पनि चर्चित पत्रकार दिनेश सिटौलाप्रति हार्दिक समवेदना। तपाईँ पनि कमेन्ट बक्समा श्रद्धाञ्जली अर्पण गर्न नछुटाउनुहोला। दर्शकवृन्द, काठमाडौँको कोलाहलपूर्ण सडकबाट महानगरको साँचो बुझाएर बालेन शाह जब झापा ओर्लिए, धेरैले यसलाई राजनीतिक दुस्साहस ठाने। एउटा बलियो किल्ला जहाँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको विरासतको बरपिपल ठडिएको छ, त्यहाँ बालेनको आगमनलाई प्रतिस्पर्धीले टुरिस्टको संज्ञा दिए। तर राजनीतिक गणित र भूगोल मात्र होइन, यो त सम्बन्धको धागो पनि हो। झापा 5को चुनावी मैदानमा बालेनलाई मत माग्न उनकी पत्नी सबिना काफ्ले देखा परेपछि यहाँको चुनावी सरगर्मीले झन रोचक मोड लिएको छ। यतिखेर झापा 5मा बालेनलाई काठमाडौँको मेयर होइन, उर्लाबारीको ज्वाइँसाबका रूपमा चिन्न थालिएको छ। सबिनाका लागि झापा र मोरङको यो सीमावर्ती स्थान निर्वाचन क्षेत्र होइन, यो उनको बाल्यकालको स्मृति सङ्ग्रह पनि हो। उर्लाबारीको स्कुल डाँडामा हुर्किएकी उनी आज आफ्नो श्रीमानका लागि मत माग्न माइती गाउँ झरेकी छन्। सायद यही बेला उनी नोस्टाल्जिक पनि भएकी छिन्। र त तोरीबारीमा हिँडिरहेको भिडियो फेसबुकमा राख्दै उनी लेख्छिन्, म जन्मिएको गाउँ वरिपरि घुम्दा लाग्छ म आफ्नो जीवनको पहिलो पृष्ठमा फर्किरहेकी छु। यी खेतहरूले मेरा पाइला चिन्छन्, यी रुखहरूले मलाई बढ्दै गरेको देखेका छन्। म लड्दा, उठ्दा, हाँस्दा, रुँदा यही माटोले मेरो पहिलो आवाज सुनेको छ। मेरो स्वर बोकेको पहिलो हावा यही हो। म बिस्तारै म बन्दै जाँदाका साक्षी छन् यहाँका रुख, आकाश र माटो। समयले मलाई टाढा पुर्यायो, नाम र अर्कै पहिचान थपिदियो, तर यहाँ फर्कदा म ती सबै बोझ उतारेर फेरि म भन्छु, यो गाउँमा मेरो कुनै परिचय छैन, कुनै उपाधि छैन। म यहाँ केवल कहिले हराउन नसक्ने त्यही सानी केटी हुँ, जसको नाम आज पनि यी खेत, यी रुख र यी माटाहरूले सुस्तरी पुकार्छन्, बिस्तारै बोलाउँछन्। झापा 5का मतदातासँग भेट्दै गर्दा सबिनाले बालेनकै शैली पछ्याए झैँ लाग्छ। बालेन चाहिँ सबिना धेरै बोल्दिनन्, न त भाषण नै गर्छिन्। उनी त केवल मुस्कुराउँछिन्, मतदाताका हात हातमा हत्केलामा थाम्छिन् र अङ्कमाल गर्छिन्। कहिलेकाहीँ शब्दभन्दा स्पर्श बढी शक्तिशाली हुन्छ। जब उनी दमकका टोलहरू पाडिने स्कुलदेखि नौभाई चुकसम्म घुम्छिन्, वृद्धहरूले उनलाई आशिष दिइरहेको देखिन्छ। महानगरको निर्वाचन ताका सबिना यसरी मतदातासँग भोट माग्न निस्किएकी थिएनन्, तर पब्लिक हेल्थ पढेकी उनी यसपटक झापा 5मा अचानक झुल्किन्। त्यही उर्लाबारी उहाँको घर, झापा 5 स्थित गौरादहतिर उहाँको मामा घर छ। यस्तो बेला आफ्नो श्रीमानका लागि मत माग्दै हिँड्नु स्वाभाविक नै हो। हाल बालेनको चुनावी प्रचारमा खटिएका रासोपाका अर्का एक नेताले भने, झापा 5का चोक चौतारीदेखि चिया पसलसम्म यतिखेर चुनावी गफ चलिरहेको छ। चियाको चुस्की लिँदै बालेन समर्थकहरू भनिरहेका छन्, हुन त ओली बा हाम्रै हुन्, तर बालेन त ज्वाइँ परे नि त, ज्वाइँलाई खाली हात कसरी पठाउनु भनेर उनीहरूले भनिरहेका छन्। दर्शकवृन्द, यस विषयमा यहाँहरूको धारणा के छ? कृपया तलको कमेन्ट बक्समा कमेन्ट गर्न नछुटाउनुहोला। अब अर्को प्रसङ्ग, नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले आफू खलनायक बनेर इतिहासको पानामा हराउन नचाहेको बताएका छन्। आइतबार नयाँ पुस्ता र राष्ट्रको नाममा सम्बोधनको एक भिडियो सन्देश जारी गर्दै उनले आफू नयाँ पुस्ताकै सोच बोकेर हिँडेको जानकारी गराएका छन्। हार नमान्ने र आफ्ना काम अझै नसकिएको उनले बताएका छन्। यदि म धेरै अघि बिदा भएको भए सायद देशले मलाई नायकको रूपमा मात्र सम्झिन्थ्यो होला, तर म खलनायक बनेर इतिहासको पानामा हराउन चाहन्न। म यो देशलाई सही दिशामा नपुर्याएसम्म विश्राम लिने छैन, प्रचण्डले भनेका छन्। तपाईँहरूले मलाई आज कुन रूपमा देख्नुहुन्छ त्यो तपाईँहरूको स्वतन्त्रता र अधिकार हो, तर मेरो अभावमा मेरो उपस्थितिको महसुस तब हुनेछ जब तपाईँहरूले मैले कोरेका परिवर्तनहरूलाई भोग्नुहुनेछ। म हार मान्न तयार छैन, किनकि मेरो काम अझै सकिएको छैन, उनले भनेका थिए। त्यस्तै अब दुःखद प्रसङ्ग, चलचित्र संघ नेपालका निवर्तमान अध्यक्ष दिनेश सिटौलाको निधन भएको छ। ग्रान्डी अस्पतालले विज्ञप्ति निकालेर उनको हिजो दिउँसो 12:45 बजे निधन भएको जानकारी दिएको थियो। अछाममा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता तथा काठमाडौँका पूर्व मेयर बालेन्द्र शाह बालेनको चुनावी प्रचारमा सहभागी भइरहेका बेला एक्कासी बेहोस भएका थिए। त्यसपछि उनलाई सेनाको हेलिकप्टर मार्फत तत्काल काठमाडौँ ल्याई काठमाडौँको ग्रान्डी अस्पतालमा भर्ना गरिएको थियो। अस्पतालबाट जारी विज्ञप्तिमा लेखिएको छ। आइतबार मध्याह्न उपचारका क्रममा काठमाडौँको ग्रान्डी अस्पतालमा निधन भएका 45 वर्षीय पत्रकार दिनेश सिटौलाको पशुपति आर्यघाटमा दाह संस्कार गरिएको छ। गत शुक्रबार राष्ट्रिय स्वतन्त्र पार्टीका नेता बालेन्द्र शाहसँग अछाम पुगेका बेला ढलेर मस्तिष्कघात भएका उनको आइतबार निधन भएको थियो। उनको पार्थिव शरीर चलचित्र विकास बोर्डमा श्रद्धाञ्जलीका लागि राखेर पशुपति आर्यघाट लगिएको थियो, जहाँ अन्तिम विदाईका लागि कलाकारहरूसँगै पूर्व ऊर्जा मन्त्री कुलमान घिसिङ र काठमाडौँका पूर्व मेयर बालेन पनि पुगेका थिए। त्यस्तै अर्को प्रसङ्ग, नेकपा एमालेका उपमहासचिव योगेश भट्टराईले आफ्नो पार्टी पहिलो बन्ने आत्मविश्वासका साथ चुनावमा जाने दावी गरेका छन्। आइतबार चितवनमा सञ्चारकर्मीहरूसँगको कुराकानीमा उनले भनेका छन्, अध्यक्ष केपी शर्मा ओलीले पनि झापा क्षेत्र नम्बर 5बाट सहज जित निकाल्ने विश्वास समेत व्यक्त गरेका छन्। राज्यका अङ्गलाई जसरी कमजोर बनाइएको छ त्यसका लागि एमाले जस्तो दल पहिलो र बलियो नभई राज्यका अङ्गको पनि आत्मविश्वास बढ्दैन, उपमहासचिव भट्टराईले भनेका थिए। त्यस्तै अर्को प्रसङ्ग, निर्वाचन आयोगले आचार संहिता उल्लङ्घन सम्बन्धी सूचना तथा उजुरीका लागि अलग्गै इमेलको व्यवस्था गरेको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन सम्बन्धी जानकारी दिन आयोगले साप्ताहिक रूपमा आयोजना गर्ने गरेको पत्रकार सम्मेलनका अवसरमा हिजो सहसचिव एवं प्रवक्ता नारायण प्रसाद भट्टराईले आचार संहिता उल्लङ्घनका घटनाबारे नागरिकले प्रमाणसहित उजुरी दिन सक्ने गरी अलग्गै इमेलको व्यवस्था गरेको जानकारी दिएका छन्। त्यसका लागि इमेलमा उजुरी पठाउन सकिने र त्यसरी उजुरी गर्नेको पहिचान गोप्य राखी आवश्यक कारवाही अगाडि बढाउने उनले बताएका छन्। त्यस्तै अर्को समाचार, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको तर्फबाट धादिङ 1मा उम्मेद्वार रहेकी आशिका तामाङले हिलो र गोबरसँग कुनै साइनो नभएकाले आफ्नो आलोचना गरिरहेको बताएकी छन्। सामाजिक सञ्जालमा उनले लेखेकी छन्, म धादिङको मलेखुमा जन्मिएकी एउटी सामान्य होइन, अत्यन्तै न्यून स्तरको परिवारबाट सङ्घर्ष गर्दै आएकी किसानकी छोरी हुँ। मेरो बाल्यकालका स्मृतिहरू महलका भित्ताहरूमा होइन, मलेखुका तिनै उखाली ओह्राली र अर्काको बारीका कान्लाहरूमा कोरिएका छन्। आज मेरो एउटा स्वाभाविक क्रियाकलापलाई लिएर विपक्षीहरूले मसला बनाउँदै व्यङ्ग्य गरिरहँदा मलाई ती आलोचकहरूसँग कुनै गुनासो छैन, किनकि जसले कहिल्यै हिलो र गोबरसँग साइनो गाँसेका छैनन् उनले यसको मर्म कहिल्यै बुझ्न सक्दैनन्। उनले भनेकी छन्, मेरो पूजनीय बुवाले आफ्नो सारा जीवन अर्काकै घरमा बसेर र अर्काकै खेतबारी पसिनाले भिजाएर बिताउनुभयो। आफ्नो भन्ने घरसम्म नभएको त्यो कठिन अवस्थामा बुवाले अर्काको घरमा हली बसेर हामीलाई हुर्काउनुभयो। हाम्रो परिवारको गर्जो तिर्नै गोठका बाख्रा र खोरका कुखुराहरूले टार्थे। नेपालका तमाम कृषकहरूका लागि ती पशुपक्षी केवल जनावर होइनन्, आफ्नै काखका सन्तान जस्तै हुन्। बिहान उठ्ने बित्तिकै भालेको डाकोसँगै सुरु हुने हाम्रो दिनचर्या बाख्राका पाटापाटीको म्या म्या आवाजमै रमाउँथ्यो, उनले भनेकी छिन्। त्यस्तै अर्को प्रसङ्गतर्फ लागौँ। स्थानीय बजारमा आज सुनचाँदीको मूल्य घटेको छ। शुक्रबारको तुलनामा दुवै धातुको मूल्य घटेको जानकारी प्राप्त भएको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार आज एक तोला छापावाला सुनको मूल्य 3 लाख र त्यति नै परिमाणको चाँदीको मूल्य रु 5,500 कायम भएको छ। गत शुक्रबार एक तोला छापावाला सुनको मूल्य 3,18,800 र त्यति नै चाँदीको मोल रु 7,065 कायम भएको थियो। बिहिबार एक तोला छापावाला सुनको मूल्य 3,39,300 र त्यति नै चाँदीको मोल रु 7,505 किनबेच भएको थियो। त्यस्तै वर्गको समाचारतर्फ लागौँ। धरानको खानेपानी अभावलाई मुख्य एजेन्डा बनाएर अभियान छेडेका हर्कराज साम्पाङलाई स्थानीय जनताले 2079 सालको स्थानीय निर्वाचनमा नगर प्रमुख पदमा निर्वाचित गरे। स्वतन्त्र उम्मेदवारी दिएका उनले जितेका मात्रै थिएनन्, वर्षौंदेखि आफ्नो एकलौटी विरासत कायम गरेको नेकपा एमाले र प्रतिस्पर्धामा रहेका परम्परागत दलहरूलाई अनपेक्षित झड्का पनि दिएका थिए। आफू नगर प्रमुख पदमा जितेपछि साम्पाङले धरानको सडकमा ढुङ्गा बोकेर र श्रम संस्कृतिको नारा दिएर देशभर चर्चा कमाए। उनले खानेपानीका पाइप ताने, श्रमदान गरेरै 40 किलोमिटर टाढाबाट धरानका केही वडाहरूलाई पानी उपलब्ध गराए। उनको चर्चा झनै चुलियो। अहिले हर्कराज साम्पाङ नगर प्रमुख पदबाट राजीनामा दिएर फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा होमिएका छन्। उनी आफू मात्रै होमिएका छैनन्, आफै श्रम संस्कृति पार्टी खोलेर देशैभरि आफ्ना समर्थकहरूलाई खटाएका पनि छन्। अब प्रश्न उठ्छ, हर्क साम्पाङले पार्टी खोलेर प्रधानमन्त्री बन्छु भन्दै नगर प्रमुखबाट राजीनामा दिएपछि धरानका जनता खुसी छन् कि दुखी? उनी प्रधानमन्त्री बन्ने दौडमा लाग्दा समर्थकहरू खुसी देखिने नै भए, आलोचकहरू पनि पालिकामा हुने सधैँको झैँ झगडा अन्त्य भएकोमा खुसी देखिएका छन्। त्यस्तै आजको अर्को प्रसङ्ग, लोकसेवा आयोग सुर्खेत कार्यालयद्वारा सञ्चालित प्रहरी जवानको लिखित परीक्षामा नक्कली परीक्षार्थी प्रयोग गरी परीक्षा दिएको आरोपमा 12 जना पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय सुर्खेतका अनुसार मिति 2082 माघ 17 गते सञ्चालन भएको परीक्षामा अर्काको नाममा नक्कली परीक्षार्थी बनेर परीक्षा दिने, नागरिकता तथा प्रवेशपत्रमा फोटो र हस्ताक्षर परिवर्तन गरी कृति कागजात प्रयोग गर्ने तथा आर्थिक लाभ लिने कार्यमा संलग्न व्यक्तिहरूलाई पक्राउ गरिएको हो। प्रहरीले नक्कली परीक्षार्थी परीक्षा दिन लगाउने र मतियारको भूमिकामा रहेका 12 जनालाई नियन्त्रणमा लिई लेखत कृत्य तथा आपराधिक लाभ सम्बन्धी कसुरमा अनुसन्धान अघि बढाएको छ। त्यस्तै अर्को प्रसङ्ग फेरि पश्चिमी न्यून चापिय प्रणाली केही बलियो बनेर मौसम बदली गराउन लागेको छ। गत मंगलबार र बुधबार मौसम बदली भई वर्षा र हिमपातले कोशी तथा मधेस बाहेकका क्षेत्रको जनजीवन प्रभावित भएर खुलेको मौसम एक हप्ता नबित्दै पुनः वर्षा गराउने प्रणाली सक्रिय हुन लागेको हो। आजदेखि नै सुदूरपश्चिम क्षेत्रमा हल्का असर देखिन थालेको र उक्त प्रणाली सोमबार केही बढेर पश्चिम क्षेत्रको उच्च हिमाली तथा पहाडी क्षेत्रमा फैलिँदै जाने तथा मंगलबार मध्येमा भने नेपालसम्म फैलिने जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका मौसमविद सञ्जीव अधिकारीले जानकारी दिएका छन्। तर ती क्षेत्रमा पूर्ण बादल लाग्नेछ भने बाँकी क्षेत्रमा पनि आंशिक बादल लागि चिसो बढ्नेछ। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै आजलाई केही महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न र भिडियोलाई लाइक गर्न नछुटाउनुहोला। हवस् त अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।